नमस्ते। आज म जियोमेट्री पार्ट अन्तर्गतको फर्स्ट थ्योरम, मैले हिजो योभन्दा अघिल्लो च्याप्टरमा, अघिल्लो एपिसोडमा एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड फर्मुलाहरूको डिस्क्राइब गरेका थिएँ। आज अब थ्योरम, थ्योरम भनेको के हो भन्दा theorem is a property. Theorem जस्तो थ्योरम वानमा यहाँ जे लेखेको छु त्यो सबै ठाउँमा थ्योरम वानमा त्यही हुन्छ भन्ने छैन है। एउटा कुरा याद गर्नुहोस्, तपाईँले थ्योरम नम्बर कण्ठ गरिरहनु पर्दैन। कति थ्योरममा के उल्लेख गरिएको छ भनेर तपाईँले कहिले पनि के गर्नु पर्दैन, थ्योरम कण्ठ गर्नु पर्दैन। यसमा तपाईँले कण्ठ गर्नुपर्छ के भन्दा त्यो थ्योरम फर्स्टमा भएका कुराहरू चाहिँ के छन्, मेन यो पोइन्टलाई। जस्तो यहाँ थ्योरम फर्स्टमा मैले के लेखेँ, diagonal of parallelogram bisect the parallelogram लेखेँ। भनेपछि प्यारलिलोग्रामको डायगोनलले, यो एउटा एबिसिडी एउटा प्यारलिलोग्राम हो र एसी एउटा डायगोनल हो भने यो एसीले चाहिँ डायगोनल, यो एसी डायगोनलले यो प्यारलिलोग्रामलाई बाइसेक्ट गर्छ भन्नुको अर्थ के हो त भन्दा आधी आधी गर्छ, दुईटा इक्वल एरियामा डिभाइड गर्छ भन्न खोजेको। मतलब यो ट्रायङ्गल, यो वान ट्रायङ्गल र टु ट्रायङ्गल, यो टु ट्रायङ्गल चाहिँ के छन्, इक्वल छन् भनेको, अरू केही पनि भनेको होइन है। यो र यो इक्वल हुन्छ अरे। अघि एउटा जस्तो 10 सिएम स्क्वायरको यो 10 सिएम स्क्वायरको यो प्यारलिलोग्राम थियो भने अब डायगोनलले चाहिँ यता 5 यता 5 गर्छ अरे, आधी आधी गर्छ अरे, ठिक छ। त्यो देखाउनु छ तपाईँहरूले जान्नुपर्ने। अब कुनै बुकमा यो थ्योरम नम्बर टूमा पनि भइदिन सक्छ, कुनैमा थ्रीमा पनि भइदिन सक्छ। थ्योरम भनेको त जस्ट एउटा प्रोपर्टी हो। यो अहिले हामीले एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड प्रोपर्टिजहरू पढ्दैछौँ, के हुन्छ ट्रायङ्गल र प्यारलिलोग्रामको एरियामा। त्यही भएर थ्योरम नम्बर कति भनेर तपाईँलाई कुनै जान्नुपर्ने कुनै आवश्यकता छैन। तर यी कुराहरू चाहिँ जतिसुकै ठाउँमा होस् तपाईँलाई यो कन्सेप्ट चाहिँ जान्नुपर्छ। Diagonal of parallelogram bisect each other हुन्छ भन्ने कुरा जान्नुपर्छ। कति नम्बर थ्योरममा जान्नु हो भनेर जान्नु पर्दैन है त। ल, अब हामीले यो प्रुफ गर्न गइरहेको छौँ। अब यसको म थ्योरेटिकल प्रुफ गर्दैछु। अब सुरुमा के गर्नु बनाऊ, एउटा प्यारलिलोग्राम बनाऊ एबिसिडी र जसमा डायगोनल पनि बनाऊ, किनभने डायगोनल यहीँ भनेको छ, डायगोनलले आदि गर्छ भनिसकेपछि डायगोनल अलरेडी त्यहीँ छ, डायगोनल छ। अब यो वान र टू दुईटा ट्रायङ्गलहरू चाहिँ अब बराबर देखाउनु पर्यो, किन भन्दा diagonal of parallelogram bisect the parallelogram भनेपछि यो डायगोनलले चाहिँ प्यारलिलोग्रामलाई बाइसेक्ट गर्छ भनेको दुई इक्वल भागमा बाँड्छ, दुईटा इक्वल एरियामा बाँड्छ भनेर देखाउनु छ। त्यही भएर यो र यो इक्वल एरिया देखाउनको लागि हामी गइरहेका छौँ। अब फर्स्टमा हाम्रो यो थ्योरेटिकल प्रुफ गर्ने बेला सुरुमा गिभन भनेर लेख्नुपर्छ। गिभन, अब गिभनमा तपाईँले के देख्नुहुन्छ भन्दा ABCD is a parallelogram देख्नुहुन्छ। ABCD is a PARM, म सर्टकटमा लेख्छु, PARM is the shortcut of parallelogram. यसलाई सिम्बोलिकली पनि देखाउन सकिन्छ, प्यारलिलोग्रामलाई सिम्बोलिकली यसरी पनि देखाउन सकिन्छ, धेरै तरिकाबाट भन्न सकिन्छ। अहिले मैले पाम लेखेँ। ABCD is palm and AC is diagonal. डायगोनलको हो एसी हो। तपाईँलाई अहिले दिएको भनेको यति हो, योभन्दा बढी केही पनि दिएको छैन। अब तपाईँले यहाँ हेर्नुहोस्, यो प्यारलिलोग्राम बनाउने बेला यहाँ एउटा एरो छ भने यहाँ एउटा एरो नदिनुहोस्, किनभने यो एउटा एरोले के बुझाउँछ भन्दा योसँग यो प्यारलल हो र यी दुईटाको अर्थ यो र यो प्यारलल हो भन्ने बुझाउँछ। अब टु प्रुफ चाहिँ के हो? टु प्रुफ हामीले गर्नुपर्ने गिभन, टु प्रुफ र प्रुफ, अनि लास्टमा प्रुफ भनेर लेख्ने हो। टु प्रुफ चाहिँ के हो भन्दा अब एरिया एआर भनेर लेखेँ, एरिया अफ ट्रायङ्गल एबिसी, एबिसीको एरियासँग के छ अरे, एरिया अफ ट्रायङ्गल एडिसीको यसको एरिया इक्वल हुन्छ भनेर देखाउनु छ। ल हेर्नुहोस् है त, area of triangle ABC equal to area of triangle, किन भन्दा दुईटा इक्वल एरियामा डिभाइड गर्छ भनेको छ। त्यही भएर बाइसेक्ट गर्नु भनेको दुईटा बराबर भागमा डिभाइड गर्नु बराबर एरियाको। अब हामीले यसमा कन्स्ट्रक्सन केही आवश्यकता छैन। अब हामीले के गरौँ, प्रुफ चाहियो। अब प्रुफ कसरी देखाउने भन्दाखेरि अब तपाईँहरूले एउटा कुरो के याद गर्नु पर्यो भन्दा एरिया इक्वल देखाउन यी दुईटालाई कङ्ग्रुएन्ट देखाउनु पर्ने हुन्छ। कङ्ग्रुएन्ट भएपछि एरिया के हुन्छ, इक्वल हुन्छ। अब कङ्ग्रुएन्ट कुन कुन आधारमा हुन्छ भन्दा यहाँ हेर्नुहोस् त, यो र यसलाई कङ्ग्रुएन्ट देखाउनलाई यो वान नम्बरको ट्रायङ्गलको यो साइड इक्वल टु टू नम्बरको यो साइड हुन्छ, किनभने opposite side of parallelogram equal हुन्छ। अब सेकेन्डमा यो साइड इक्वल टु के हुन्छ, यो साइड हुन्छ।
यो ट्रायङ्गलको यो साइड इक्वल टु यो ट्रायङ्गलको यो साइड हुन्छ, किनभने यो प्यारालिलोग्राममा यो र यो पनि अपोजिट साइड हुन्। अब यो दुवैको के हो? कमन हो। यहाँ हेर्नुहोस्, एसी भनेको यसको पनि एसी हो, यसको पनि एसी हो भनेपछि त इक्वल त अटोमेटिकली भइहाल्यो। भनेपछि side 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 साइडबाट यसलाई के देखाउन सकिन्छ? कङ्ग्रुएन्ट देखाउन सकिन्छ। जब कङ्ग्रुएन्ट हुन्छ भने एरिया इक्वल भन्न सकिन्छ। यति हो हामीले गर्ने। अब फर्स्टमा हामीले यो गरौँ। प्रुफमा के गर्ने? अब म पुरै लिएँ। अब सुरुमा के लेखिन्छ? स्टेटमेन्ट लेखिन्छ, स्टेटमेन्ट्स, र अर्कोमा रिजन्स लेखिन्छ। ल, अब एक नम्बरमा कङ्ग्रुएन्ट देखाउनलाई कुन कुन ट्रायङ्गल लिने? यो वान र टू। वान भनेको in triangle ABC and triangle कुन लिने? एडिसी। यी दुईटामा लिने। यसको रिजन केही पनि हुँदैन, हामीले ट्रायङ्गल लिएको मात्रै हो। अब यसको फर्स्टमा अब अघि हामीले भनिसक्यौँ कुनबाट, साइड साइड साइडबाट गर्ने भनेपछि त्यही अनुसार जाउँ। पहिला यो एबिसी लेखेको छ, यो ए वान लेखेको छ भने हामीले एबिसीकै पहिला लेखौँ। अब एबिसीको एबी इक्वल टु एडिसीको डिसी हुन्छ। यहाँ हेर्नुहोस् त, मैले यो इक्वल टु यो भने किन? Opposite side of parallelogram, opposite sides of parallelogram. अब सेकेन्डमा के भन्न सकिन्छ? फेरि यो इक्वल टु यो भन्न सकिन्छ। के? वान नम्बरको एबिसीको बिसी इक्वल टु एडिसीको एडी हुन्छ। यो इक्वल टु यो, यो पनि सेम रिजन के? Opposite sides of parallelogram. थर्डमा के लेख्न सकियो? एबिसीको एसी इक्वल टु अर्को एडिसीको पनि एसी। यो दुवैको के हो त? कमन हो, कमन साइड हो। अब यति भइसकेपछि टूमा हामी के लेख्न पाइयो भन्दा यो र वान र टू ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट भन्न पाइयो। यहाँ जे लेखेको छ त्यही सारौँ। Triangle ABC congruent triangle ADC लेखौँ। अब यसमा टूमा रिजन के रिजनबाट? साइड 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 एक्जियमबाट। हाम्रो कतिवटा एक्जियम छ थाहा छ? पाँचवटा छ। जस्तो एउटा एसएसएस एक्जियम छ एक नम्बरमा, दुई नम्बरमा के छ? एसएएस छ, दुईटा साइडको बिचमा एङ्गल। तिनवटामा आरएच, थर्डमा आरएचएस छ, right angle hypotenuse side. फोर्थमा ASA छ, यो भनेको दुईटा एङ्गलको बिचमा साइड। फिफ्थमा एएएस छ, दुईटा एङ्गल पछाडि कन्टिन्यू साइड। यो पाँचवटा एक्जियमबाट हामीले के गर्न सक्छौँ? कङ्ग्रुएन्ट देखाउन सक्छौँ। अब यो कङ्ग्रुएन्ट मध्येको कुन युज हुँदैछ भन्दा यो फर्स्टको युज हुँदैछ यसमा, ठिक छ। अब यो कङ्ग्रुएन्टबाट, यो एक्जियमबाट यो के भयो त? कङ्ग्रुएन्ट भयो। अब कङ्ग्रुएन्ट भइसकेपछि त के भन्न सकियो त भने जब दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट हुन्छन् त्यसपछि area of triangle ABC equal to area of triangle ADC भन्न सक्छौँ। थ्रीमा किन त भन्दा किन area of congruent triangles are equal. ल, अब यति भएपछि हाम्रो जस्तो अब यो डायगोनलले आधी आधीमा बराबर गर्नु भनेको के हो त? बराबर दुईटाको एरिया बराबर आउनु नै के गर्नु हो त? बाइसेक्ट गर्नु हो भनेर भन्न सकिन्छ। अथवा यसलाई यस्तो पनि भन्न सकिन्छ, फोर नम्बरमा अझै बढाउने हो भने यसलाई के गर्न सकिन्छ भन्दा यो बाइसेक्ट गर्छ भनेपछि आधी गर्छ, आधी गर्छ भने यसलाई यसमै टु प्रुफलाई अर के पनि लेख्न सकिन्छ? Triangle ABC equal to half of parallelogram ABCD पनि भन्न सक्छौँ। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ एबिसी इक्वल टु एडिसी, जब यी दुईटा बराबर छन् भने यो एउटा चाहिँ यो टोटलको के हुन्छ? हाफ हुन्छ। यत्तिकै पनि हामी भन्न सक्छौँ। थर्डमा ट्रायङ्गल अब एबिसी धेरै लम्ब्याउनु पर्दैन। जब यी दुईटा एरिया इक्वल, यो र यो एरिया इक्वल हुनु भनेकै यो अथवा यो चाहिँ टोटलको के हो त? हाफ हो। हाफ अफ प्यारालिलोग्राम एबिसिडी भनी भन्न सक्छौँ। फोरमा फ्रम स्टेटमेन्ट कतिबाट? थ्रीको आधारमा।
ल, यति भएपछि हाम्रो के भयो त? थ्योरम प्रुफ भयो। यहीमै एन्सर छोडिदिए पनि हुन्छ, किनभने बाइसेक्ट गर्नुको अर्थ यी दुईवटा इक्वल बनाउनु हो। यसरी याद गर्नुहोस् है। ल, यति भएपछि अब यहाँ लास्टमा के लेख्थ्यौँ? पिआरओभिडी भनेर लेख्थ्यौँ, किनभने प्रुफ भइसक्यो। अघि हाम्रो स्टेटमेन्ट थियो, अब हामीले थ्योरेटिकली प्रुफ गरेर देखायौँ। ल, यही नै हाम्रो के हो त? थ्योरम फर्स्ट हो। थ्योरम फर्स्टमा diagonal of parallelogram bisect each other भनेको छ। बाइसेक्ट इच अदरको अर्थ के हो? आधी आधी बनाउँछ भनेको। आधी आधी यसमै छोडिदिउँ, यसमै छोडिदिए पनि एन्सर हुन्छ। अझै बढाउने हो भने यो जब यो दुईवटा ट्राइङ्गल इक्वल हुन्छ, त्यसको अर्थ यो इक्वल टु हाफ अफ के हो त? टोटल प्यारलेलोग्राम हो। ल, फर्स्ट थ्योरम यति हो।